उद्देश्य भनेको चाहिँ हाम्रो धरान 6 पानमारामा रहनुभएका हाम्रा अङ्कित खड्का भन्ने एकजना बच्चा जो चाहिँ ब्रेन ट्युमरको ग्रसित हुनुहुन्थ्यो, उहाँको उपचारको सहयोगको लागि चाहिँ हामीले यो नानीहरूको चाहिँ एउटा सौन्दर्य प्रतियोगिता हामीले गरेका थियौँ। र यो चाहिँ भदौ अस्ति भर्खरै भदौ 13 गते धरान उपमहानगरपालिकाका मेयर आदरणीय मेयर साहब श्री हर्कराज राईज्यूको प्रमुख आतिथ्यमा हाम्रो कार्यक्रम सम्पन्न भएको थियो। र त्यही कार्यक्रमको अन्तर्गत आज चाहिँ हाम्रो विजेता नानीहरू, हाम्रो जति पनि winner, first runner up, second runner up, हाम्रो बोइज क्याटेगोरी, गर्ल्स क्याटेगोरी, त्यस्तै गरिकन हाम्रो मोस्ट प्रमिसिङ कन्टेस्टेन्ट, उहाँहरूको चाहिँ आज पुरस्कार जुन नगद पुरस्कार वितरण जुन हामीले घोषणा गरेको नगद पुरस्कार वितरण कार्यक्रम रहेको छ। र त्यस्तै गरिकन हामीले जो कार्यक्रमको मेन उद्देश्य रहेको थियो हाम्रो पानमाराको 5 वर्ष ब्रेन ट्युमर हाम्रो अङ्कित खड्का नानीलाई सहयोग गर्ने र आज चाहिँ हामीले उहाँलाई पनि एउटा आर्थिक सहयोग गर्दैछौँ। र हामीले चाहिँ सुरुमा हाम्रो टिकट बिक्रीबाट भएको रकमको चाहिँ 10% चाहिँ हामीले उहाँलाई छुट्याउने भनेको थियौँ, तर हामीले त्यो 10% रकम मात्रै नभएर कार्यक्रम स्थलमा चाहिँ बक्स डोनेसनबाट उठाएर त्यस्तै हाम्रो विभिन्न सगरमाथाभन्दा उच्च हृदय भएका हाम्रा सहयोगी मनका दाताहरूबाट पनि अलिकता उठाएर आज चाहिँ हामीले अङ्कित खड्कालाई 1 लाख रुपियाँ चाहिँ हाम्रो होप धरानबाट आर्थिक सहयोग प्रदान गर्दैछौँ भने हाम्रो जति पनि यो फ्रेममा देखिरहनु भएको छ हाम्रो अफिसियल मिडियाहरू लगभग उहाँहरू 24 जना हुनुहुन्छ र उहाँहरूलाई पनि आज सम्मानपूर्वक हामीले मायाको चिनो वितरण चाहिँ कार्यक्रम चाहिँ हामीले अहिले गर्न गइरहेका छौँ।
जस्तै आज कति पुरस्कारहरू, कति धनराशि चाहिँ अब विजेताहरूले पाउँदै हुनुहुन्छ, त्यो पनि अलिकति भन्नुहोस् न।
यसमा यस्तो छ, धनराशिको सवालमा चाहिँ हाम्रो लगभग दुईटा क्याटेगोरीमा गरेर चाहिँ वास्तवमा 1 लाख रुपियाँ हो, तर हाम्रो सम्झौता अनुसार चाहिँ उहाँहरूको चाहिँ नेपाल सरकारको लाग्ने कर ट्याक्स कट्टा गरेर चाहिँ धनराशि चाहिँ हाम्रो 6 जना विनरको 75,000 रुपियाँ हामीले क्यास दिँदैछौँ भने हाम्रो प्रमिसिङ कन्टेस्टेन्टको चाहिँ 3750 गरेर चाहिँ हामीले लगभग 78,750 रुपियाँ बराबरको चाहिँ आज विनरहरूलाई चाहिँ हामीले क्यास प्राइज दिँदैछौँ भने अरू कुराहरू चाहिँ हामीले अस्ति स्टेजमा दिइसकेका छौँ। जस्तो हाम्रो विनरहरूले चाहिँ सिक्किम टुर पाउनु भएको छ दुईवटा विनरहरूले, त्यस्तै गरिकन हाम्रो 6 जना विनरहरूले चाहिँ 3 लाख, 2 लाख र 1 लाखको चाहिँ टर्म इन्सुरेन्स पोलिसीहरू पाउनु भएको छ। हाम्रो 30 जना सहभागी बच्चाहरूले चाहिँ सर्टिफिकेट र गिफ्ट ह्याम्पर पाउनु भएको छ भने हाम्रो 30 जना सब टाइटल विनरहरूले पनि सर्टिफिकेट र गिफ्ट ह्याम्परहरू जुन हामीले चाहिँ बाचा गरेका थियौँ त्यो चाहिँ अस्ति नै हामीले स्टेजमा दिइसकेका छौँ। तर आज चाहिँ जुन हामीले चाहिँ क्यास दिनुपर्ने थियो, जुन हामीले डमी चेक मार्फत दिएको थियौँ, आज चाहिँ त्यो डमी चेकको चाहिँ हामीले चाहिँ क्यास चाहिँ उहाँहरूलाई चाहिँ आज प्रदान गर्न गइरहेका छौँ।
यहाँबाट जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद र सम्पूर्ण च्यानल्सहरू हेरिराख्नुहुने दर्शकवृन्दहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Nepal सरकारले जतिवटा सामाजिक सञ्जाललाई।
बालबालिकाहरूमा विभिन्न उपयोगी तालिमहरू, अन्तर्निहित प्रतिभाहरूलाई विभिन्न अडिसनहरू मार्फत प्रतिभाहरूलाई अझ निखार्न र लुकेका सिप, कला र प्रतिभाहरूलाई प्रस्फुटन गर्न उचित मञ्च प्रदान गर्ने उद्देश्यका साथसाथै धरान 6 पानमारामा बस्ने 5 वर्षीय अङ्कित खड्का, जो ब्रेन ट्युमरले ग्रसित हुनुहुन्छ, उहाँको उपचारको सहयोगको लागि आयोजना गरिएको यस जुनियर मिस्टर and Miss Dharan Idol Season 1 2025 भर्खरै एक हप्ता अगाडि सम्पन्न भएको धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूको प्रमुख अतिथितामा ग्रान्ड फिनाले भव्य र सभ्य रूपले सम्पन्न भइसकेको जानकारी गराउँदै आज विजेता नानीहरूको नगद पुरस्कार वितरण, अफिसियल मिडियाकर्मीज्यूहरूलाई मायाको चिनो प्रदान साथै अङ्कित खड्कालाई उपचार स्वरूप नगद सहयोग कार्यक्रम हाम्रो कार्यक्रम रहेकोले हाम्रो न्यानो निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा म आजको कार्यक्रम सञ्चालिका अञ्जली शाहको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन र सम्पूर्णलाई म मेरो मनमुटुबाट नै हार्दिक स्वागत गर्न चाहन्छु। I heartily welcome, ladies and gentlemen. र हामी आसन ग्रहणबाट आजको यस कार्यक्रमलाई सुरुवात गर्नेछौँ। सर्वप्रथम यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुन होप धरानका अध्यक्ष एवं यस कार्यक्रमका event director, a very dynamic personality, गरिब दुखी तथा विपन्न परिवारहरूलाई अहोरात्र खटी सामाजिक कार्यमा तल्लीन भएर लाग्नुहुने सबैका अति नै प्यारा श्री निश्चल पालिखेज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन कोशी प्रदेश सभा सदस्य माननीय श्री ममता योन्जन तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म धरान उपमहानगरपालिकाका वडा नम्बर 18 का वडा सदस्य श्री अजित कुमार ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्यकर्मी।
वडा नम्बर 18 का स्वास्थ्यकर्मी श्री अजित कुमार ठाकुरज्यू। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन धरान उपमहानगरपालिका वडा नम्बर 9 का वडा सदस्य श्री कृष्ण बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 8 का वडा सदस्य देवी लामा पाखरिनज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडा सदस्य श्री झरना सुनवारज्यूलाई हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिका। र यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हाम्रा official academy partner Apple Montessori and Elementary स्कुलका जुली सिब्बा म्यामज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन एसियन थाई फ्रुट्स प्राइभेट लिमिटेडका हेमन्त राईज्यू।
अगाडि अगाडि
यसै गरी हाम्रा डियाना लिम्बूका हजुरआमा फुलमाया लिम्बूज्यू। र यसै गरी हाम्रो ब्रान्ड एम्बेसेडर रिन्छिन तामाङका मम्मी मिसेस जोनी लामाज्यू। र अब पालो रहेको छ हाम्रो छोटो र मिठो स्वागत मन्तव्यको र आफ्नो स्वागत मन्तव्य राखिदिन हुन म यस इभेन्टका अफिसियल कोरियोग्राफर मिस्टर उमेश खड्का सरलाई हार्दिक अनुरोध गर्दछु।
Hope Dharan presents Junior Mr. and Miss Dharan Idol 2025 Season 1 एकदमै भव्यताका साथ सम्पन्न भइसकेको छ र आज मिति भाद्र 20 गते हुन गइरहेको cash prize distribution to our beautiful winners, यस कार्यक्रममा पनि सहभागी हुनुभएका हाम्रा विशेष अतिथिज्यू, सभाध्यक्ष, सम्पूर्ण अतिथिज्यूहरू र प्यारेन्ट्स साथसाथै हाम्रा कन्टेस्टेन्टहरूलाई पनि र सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट रूपमा आजको कार्यक्रममा म आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो अर्गनाइजेसन होप धरानको तर्फबाट सम्पूर्णलाई भित्री हृदयबाट नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथसाथै यति लामो ट्रेनिङ सेसन पार गरिसकेर एउटा स्थान हासिल गर्नुभएको हाम्रो कन्टेस्टेन्टहरूलाई, बोइज एन्ड गर्ल्स बोथ क्याटेगोरीको विनर्स स्पेसली कन्टेस्टेन्टहरूलाई एकदमै सुन्दर।
धन्यवाद म्याडम। र उहाँको नगद पुरस्कार रु 5000 र रम्पमको गिफ्ट ह्याम्पर प्रदान गरिदिन हुन म जुली सुब्बा म्यामज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिक छ।
र उहाँले पनि जित्न सफल हुनुभएको छ रु 10,000 नगद। उहाँलाई सम्मान पुरस्कार वितरण गरिदिन हुन, प्रदान गरिदिन हुन वडा नम्बर 9 का वडा सदस्य।